अञ्जल श्रेष्ठले। हेर नि त्यहाँ मम्मीलाई सोध फोन गरेर, मम्मी हल्लिनु होला फेरि, मम्मीलाई पेट दुख्ला। कसैको कसले सहनुहुन्न।
धेरै खानु।
हँ? परसमा चेकपोस्टमा चेकिङ नभएको गाडी माथि उकालो आएर चेकिङमा चिट खाइयो आज। 500को चिट खाइयो। खाना त अरू बेला नि खाइएको थियो, अब कतिमा परिने थाहा छैन।
यहाँ त हुन्छ क्या चेकिङ। आज बसेको रहेछ बिहान।
हाँ?
आज बसेको रहेछ नि फेरि।
तल छोडेर यहाँ बसेछ क्या। सकिन्न, सकिन्न, बिल बुक लयो। यो चाहिँ हाम्रो रामदी, अनि यता नयाँ पुल बन्दैछ हाम्रो चाहिँ। यो लगभग आधी जति बनाइसकेछ। अनि बनाउनु त यो असार मसान्तरमा भ्याउने हो के अरे, अनि अहिलेसम्म भ्याए उतै हो के। ओइमा बिल झऱ्यो।
दाइ, प्याज टमाटर झार्नुहुन्छ र? प्याज टमाटर। प्याज झार्नुहुन्छ र?
आहा, कस्तो यस्तो घुम्ने पाउने कहिले हो हामी? आहा, कति मजाले घुम्न हिँडेको। पानी परेर बिजोग, जाँदा पनि पानी परेको थियो, आउँदा पनि पानी परेछ। धन्न सामान लोड गर्दा पानी परेन, नत्र त्यहाँ पनि बिजोग हुने। धन्न गाडी चढेर हिँडेपछि बल्ल पानी परेछ। यता हाम्रो टनेल छ, यो सुरुङ। तर यो सुरुङ भ्याउने कहिले हो कुन्नि? बनाएको त थुप्रै भयो, अझै भ्या छैन। यस्तो बनाएको छ बाटो सिद्ध बाबामा। यहाँ फेरि डर हुन्छ नि त। अनि यहाँ चाहिँ अनि कतिजनाको अनि मृत्यु भइसकेको छ, पहिरो गएर कतिजनाको मृत्यु भइसकेको छ। अनि त्यही भएर यहाँ चाहिँ अलि डराउन पर्छ। अनि यस्तो बाटो पनि सानो छ, यस्तो खाल्टा र खुल्टी छ। अगाडि हाम्रो दादा हुनुहुन्छ, दादा। त्यो दादा भएपछि फेरि हामीलाई बाटो नै देखिन्छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै भन्न चाहन्छु। अनि आज चाहिँ 4:30 बजे उठेर हामी चाहिँ बुटवल जाँदैछौँ, किनकि हाम्रो पसलको सामान सकिएको छ। अनि हामी चाहिँ बुटवल जाँदैछौँ। आज चाहिँ हामी 4:30 बजिसकेको छ। अब चाहिँ हामी लाग्छौँ। अनि मैले चाहिँ तपाईँहरूलाई बिस्ताराबाटै स्वागत गरेको छु। अनि निन्द्राले छोडे होइन अझै। अनि आज अब चाहिँ हामी मुखसुख धोएर अनि लाग्नुपर्ने हुन्छ। पानी आएछ हल्का बाहिर, अनि जाडो मौसम छ, चिसो चिसो छ। अनि तपाईँहरू पनि ख्याल गर्नु होला आफ्नो भन्न चाहन्छु। अनि अब चाहिँ हामी मुख धुन जान्छौँ। त्यही हो, अहिले देखाउने नै छु म के के हुन्छ भनेर। ओके,
सो म चाहिँ रेडी भइसकेको छु अनि सालो केटो पनि आइसकेको छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। चिसो चिसो मौसम छ। अनि अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ अनि एउटा मोबाइल स्ट्यान्ड कहाँ राखेँ कि हिजो राति भन्ने कुरो हो मेरो चाहिँ, होइन। हिजो राति कहाँ राखेँ चाहिँ यार मोबाइल यार, म थाहै भएन मोबाइल स्ट्यान्ड यार। बिजोग रमाइलो हुने पनि आज यार। थत्। ल, अब चाहिँ हामी लाग्छौँ है त। अब हामी चाहिँ यता गाडीमा आइसकेको छौँ, हामी चाहिँ जानलाई। अनि पानी परेछ, हल्का फुल्का देख्न सक्नुहुन्छ, पानी परेको छ। अनि चिसो चिसो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ अब चाहिँ हामी गाडीभित्र बसिसकेको छौँ। अगरबत्ती छैन?
अगरबत्ती नबल्ने परेछ कि के हो
एउटा मात्रै भएर के, सिङ्गल भएर नबोलेको।
सिङ्गल भयो नि बोल्थ्यो कि।
टक्क अब अगरबत्ती बाल्नु पर्यो नि त। मैले डाटा केबल ल्याएँ कि ल्याएन यार?
निकाल्यो
अगाडिको निकालेको पछाडिको निकाल्नै छ। पछाडिको च्याप्पे छ कि मजाले। एकछिन पत्ताउ मजाले न्युट्रलमा हालेर एकछिन सामान आउँछ यो।
भैया नि जाने हो कि? भैया नि जाने हो कि?
खै त भैया नि, खै त भैया।
आउँदैछ।
हाम्रो यो चाहिँ अगरबत्ती राख्ने कुरो यो। अरू छैन अगरबत्ती? अरू छैन अगरबत्ती? अगरबत्ती केही
झोला छ प्याकेट चाहिँ।
खै
कहाँबाट निकाल्यौ त तिमीले?
यहीँ थियो यो त, यहीँ थियो।
मासले त्यही बासी बाल्यौ।
मलाई के थाहा त अनि मुला।
मासले त्यही त्यहाँभित्र छ भनेर देखाएको झन्।
लाइटवाला त्यस्तो काम पनि गर्छ मुला? त्यस्तो काम पनि गर्ने हो?
गर्छु नि स्याल अझै कसले बाल्छ त नि त्यही पनि उस अगरबत्ती नभए नि बासीको अगरबत्ती कसले बाल्छ त नि पहिला भन न।
त्यस्तो काम पनि, त्यस्तो काम तिमीले
साला
कपडा छैन, पुस्ने कपडा छैन।
एउटा तिमीले हरायौ।
अहिले मैले हराएको भन्दा यहीँ थियो मुला। खै त अस्ति नै त कम्मल सम्मल थियो, अन्त छैन कम्मल पनि।
हजुर गाडीमा हो हामी त। सटर र उसलाई ट्याङ्की। हजुर पानी आएको हस्।
आउँदा पनि तिनजना आउने
होइन
के त अनि?
आउँदा दुईजना मात्र।
भैया चाहिँ भइबस्ने हो, भैया चाहिँ भइबस्ने हो।
भैया आउँछ आफै।
ए गाडीमा आउने भैया?
के अरे फस्यो दुइटै।
अँ
यो अलिकति माथि यो अगरबत्तीको फटिँदैछ कि हेर न, त्यही भएर के
यता उस भएर के ए झन् ठडिँदो रहेछ।
त्यो बन्द गर्दै हुन्न।
के काठ जल्यो भने यो त यहीँ चिप्लेको रहेछ मन्दिर त।
चिप्लेको यत्तिकै राख्यो कि ल के चाहियो आज म्याडम?
यो धेरै लामो भएको छ कि यो। ठ्याक्क दुईटा बनाउने के। खै त बुस छिटो बोलाउन भैयाजीलाई, भैयाजीलाई।
बोलाएको
दुईजना मात्रै खेल्दै खेल्दै जान पाइयो भनेको त। उस चलाउ न,
ए उसो के भित्रबाट हो के त,
कस्तो भित्रबाट हो र बाहिर पनि छैन मुला।
बाहिर बस्दा नचलाएको कि।
बाहिर चलाउ न।
गर्नु पर्यो के र नि त, यत्तिकै सिसा त पुसेर राख्नु पर्यो नि त। टक्क पारामा त हाम्रो गुरुजी हुनुहुन्छ। गुरुजी एन्जल गुरु हो जा सुरु।
एकछिन बस्नु।
ऐसे हो ठिक बा? ठिक बा। ल अब चाहिँ हामी त्यहाँ मान्छे कुद्दैछौँ, अनि मान्छे आएपछि हामी चाहिँ लाग्नु पर्ने हुन्छ गाइज होइन। अनि यता के के हो र, मान्छे आएपछि चाहिँ हामी चाहिँ जान्छौँ। त्यही हो, पानी परिरहेछ, झार्दै झार्दै जानुपर्ने हुन्छ। अनि यता बालेर अनि उस हेरेको, खोइ हेरेको टायरको उसमा ब्रेकमा कतिखेर हेऱ्यौ मुला?
अघि नै।
हेर्छौ अघि नै मुला त्यस्तै।
हो।
दाइले के भने त्यो सधैँ जहाँ हिँड्ने गाडी राखेर जहाँ हिँडे पनि हिँड्ने बेला त्यो चारवटै टायरको उसमा हेर त्यो के ओइल चुइन्छ कि नै भन्नु हेर्न पठाएको होइन मुला।
हजुर।
खै त अनि हेरेको, हेर्दै हेर्दैनौ तिमीले? अनि
ल हेरिसकेको।
हेऱ्यौ कतिखेर हेऱ्यौ मुला?
अघि नै।
त्यसै अब त्यही हो। अब त कतिखेर हेऱ्यौ?
पानी हालेर आएपछि।
चारवटै टायरमा हेऱ्यौ?
हो।
पानी हालेर यता ढोका खोलेर भित्र पसेको देखेको छु मुला।
अघि पुरै उस छ के भिजेको।
के कहाँ भिजेको टायर थियो नि त।
भिजेको मलाई।
अनि हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। अनि मान्छे कुरिरहेको, मान्छे आएन न, अनि मान्छे आएपछि हामी चाहिँ जान्छौँ। त्यही हो, अब अलिअलि हल्का हल्का म देखाउने नै छु बाटोमा के भयो कस्तो भयो भनेर म देखाउने नै छु। तपाईँहरूले हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
यो त हाम्रै सानो अटो होइन र?
ऊ त्यो यहीँको हो, माछाले उठाउन तर्साइदियो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पक्कै पनि गरिदिनुहुन्छ भन्ने म आशा राखेको छु। अनि उतादेखिबाट गाडी आउँदैछ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब एकछिन बसेर एकछिन गाना मजाले सुन्छौँ, त्यसपछि मान्छे आएपछि हामी चाहिँ जान्छौँ। गएको म देखाउने नै छु। ओके, ल्याम्मै भित्र छिर्दियो यार, ल्याम्मै। दोकान खोलेको यता आमा। साट्यौ न मुला, कहाँ छिर्दो रहेछ त्यो, कहाँ छिर्दो रहेछ? यस्तो छ बेला बेल हो कि यिनीहरू सानो सानो गाडी छ। अर्को पनि हेर नि त, अर्को यस्तो छ हेर नि त्यो। हेर नि त्यो पेल्ने हेर त। Good morning sir.
Good morning सबैजनालाई, सबैजनालाई गुड मर्निङ।
नमस्ते भन न।
चिया खानु पऱ्यो।
अहिले हामी कहाँ छौँ अरे?
हामी जोरधारा चरचरे
जोरधारा के गरेछौ तिमीले?
चरचरे।
के खान बसेको?
चाय चाय।
चाय पकाउन कहिलेबाट सिक्यौ?
मास्टर
यता हेरेर भन त फेरि मास्टर।
चिया खाएकामा आउँछ ल पढाउनै पर्ने।
एउटा चिया त आहा कति तातो, आहा कति न्यानो। सो हामीले चाहिँ चिया नास्ता खाइसक्यौँ। अहिले चाहिँ हामी जोरडाँडा छौँ। सरजीले चाहिँ अझै खाँदै हुनुहुन्छ। कति नभएको यो सरजीले, कति खानुभयो सर? धेरै नखानु न, धेरै नखानु न, के हो र?
आफू जस्तो घोप्टे माने उक्यो खाने।
के?
घोप्टे।
कस्तो घोप्टे हो र?
म आफू आनन्द खान्छु।
कस्तो आनन्द खाने र? ढिलो भयो, छिटो जाऊँ। फुट फुट, उठ छिटो, ढिलो भयो उठ, बुटवल पुग्न छैन, छिटो उठ। टोइलेट आउला जस्तो भयो। आउन नि सक्यो भने 200 भयो त के हो?
ल।
जुनेली त्यो हिँडाइ हेर न, हिँडाइ हिँडाइ हेर न, त्यो हिँडाइ मान्छे राम्रो कि हिँडाइ राम्रो? त्यो बाङ्खुत बाङ्खुत गरेर हिँड्ने हिँड्न पार्छ तिमीलाई। जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा। के गर्ने? को कराउँछ र? को कराउनु भन त? तिम्रो बाटै बाटैमा झम झम झम। गाना बजाऊ, ठोक ठोक गाना, ठोक ठोक्यो गाना, ठोक्यो, ठोक ठोक ठोक। जुनेली रातै रातैमा म भुले तिम्रो। खै गाना बजाऊ भनेको मलाई, छिटो बजाऊ, बजाइहाल छिटो। अघि पो राति थियो र अब त अङ्कललाई त मलाई कति जिस्काउँछ, कति जिस्काउँछ। दादा आयो, दादा, ऊ दादा। ए भेर र पाखा खोलाको बाटो नमान्नु डरैला। ट्रकको पछाडि परेर यसमा कति ठुलो आएको हामीले। त्यो गाडी बोक्ने हुन्छ है, ठुलो गाडी। त्यो अगाडि परेर साइड लिन नमिलेको।
हामी चाहिँ अहिले बुटोल आइसकेका छौँ, बुटोल मन्डी। अनि हामी चाहिँ यता क्यारेट झाकिसकेका छौँ। कुन गर्नै छ? 1 2 3 4 5 6 7 8 9 10 11 बन्डल, 11, त्यहाँ 33वटा, 33वटा यसको।
11 बन्डल होइन?
यता हामीले क्यारेट झारिसकेका छौँ। अनि यस्तो पिसाएन हत्ता मलाई चाहिँ। यता जाम देख्न सक्नुहुन्छ, पुरै जाम छ यता। यो सानो गल्ली भएर यस्तो जाम हुन्छ यहाँ। यता हाम्रो दाजु हुनुहुन्छ। ए अब यहाँभित्र चाहिँ हामी अहिले झर्छौँ। पहिला हामी यता जयकुटी चोक गएर आउँछौँ, अनि बल्ल यहाँ मन्डीभित्र छिरेर बल्ल तरकारी किनेर हामी लाग्छौँ। पानी नपर्दै हुन्थ्यो, पानी पर्ला जस्तो भइरहेछ। निस्किने हो दाइ? ए ल। सो म चाहिँ अहिले बुटोल मन्डी आइसकेको छु। यता देख्न सक्नुहुन्छ पुरै गाडी नै गाडीहरू छ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, अब लोड गर्नुपर्ने हुन्छ गाइस। त्यही हो, हाम्रो त्यहाँ गुरु हुनुहुन्छ, अर्को सब। ल हाम्रो चाहिँ अब गाडीमा लोड हालेर भ्याउन लागिसकेको छ। अनि पानी पनि बिसायो, अहिले त घाम लाग्न लागेको छ। अझै अलिकति अब धेरै टाइम लाग्दैन, अब धेरैलाई आधी घन्टा जति लाग्छ। त्यसपछि हामी यहाँबाट निस्किनेछौँ, हल्का फुल्का गरेर निस्किनेछौँ। ए हा हा हा। ल यो हाम्रो चाहिँ अब टनाटन गाडी भरिरहेको छ। अझै यहाँ खाली छ अझै गाडीको टक्क। अब चाहिँ अब सामान भ्याइसक्यो हाम्रो, अङ्गुर, बदम, गाजर, नरिवल, अनार, पियाज, टमाटरहरू, अनि त्यो के भन्छ त्यसलाई त्यो सुन्तला जस्तो त्यो आइसक्यो। अब हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ, भोक लागिसकेको छ, भात खान छ। अब हामी चाहिँ भात खान्छौँ अनि उता उसतिर जान्छौँ। अनि त्यो हाम्रो चाहिँ अब यहाँ गेट पास दिएर नि भइसक्यो। अब हाम्रो चाहिँ गाडी लोड भइसकेर निस्किसकेको छ। अब हामी चाहिँ जान्छौँ। अनि अब बुटोलबाट हिँडियो। अब फेरि भोक लागेको छ, भात खानु पऱ्यो, खोल न। चाहिँ हामी जान्छौँ।
मन्डीबाट निस्केको कहाँदेखि आउनुहुन्छ? अगाडि ट्राफिक चोक आयो नि हुन्छ कि?
ल अब चाहिँ हामी निस्क्यौँ है त, बाई बाई। टक्क अब हामी चाहिँ निस्केको ल बुटोलबाट। टक्क गाडी लोड भएर अझै आज त फुल भएको छैन पुरै, पानी पनि खा छैन यार बिहानबाट, त्यो चियाको भर हो। दाजु यस्तो छ कि गाडीहरूको फेरि आमामामामामा। यो चाहिँ नेपालगञ्ज जाने बाटो यो। सरर होइन, गाडीको तालहरू यस्तो छ। कोही ए म त मोबाइल स्ट्यान्ड कहाँ राखेँ भनेर।
के भयो?
धार्जे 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 गाडी फेरि अख्खी हिँड्ने है।
एकदमै आएको
दोस्त रोक। छिरो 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 छिरो। ल हामी चाहिँ अब निस्केको है त। हाम्रो यता गुरुजी हुनुहुन्छ, एन्जल गुरु, हजार सुरु। भोक लाग्छ एन्जल?
अब गएर मासु भात तन्काउने।
मासु भात के को मासु खानुहुन्छ? पाडाको
ऐना मिलाउँछ अरू।
भयो
माथि माथि माथि
भयो।
बाबा
टक्क फोन गरेको सालीलाई कहाँ हुनुहुन्छ अरे?
ट्राफिक चोकमा आउनु भनेको के?
ट्राफिक चोक। मासाले ट्राफिक चोक चिने छैन।
हिँडाल्ने त नि सालीहरू के भयो?
ए
हिँडाल्ने त
त्यो खान मन लाग्यो मलाई त। हो त्यो लास्टै फोहोर भएको छ हात हेर, यस्तो छ ताल हातको, यता त्यस्तै छ। आज बुटोलको चिनो बस्यो। साइडलाई दिएर हिँड, यता पेली हाल न, अनि साइडलाई दिएर हिँडेछ। अनि ल यता यो हस्पिटल लाइन है, यो टक्क हस्पिटल लाइनबाट टक्क अब हामी यता हिँड्न कि ट्राफिक जरुरी तल हो क्या? हाँ? ल देख्न सक्नुहुन्छ। पानी परेर बिजोग, जाँदा पनि पानी परेको थियो, आउँदा पनि पानी परेछ। धन्न सामान लोड गर्दा पानी परेन, नत्र त्यहाँ पनि बिजोग हुने। धन्न गाडी चढेर हिँडेपछि बल्ल पानी परेछ। यता हाम्रो टनेल छ, यो सुरुङ। तर यो सुरुङ भ्याउने कहिले हो कुन्नी, बनाएको त थुप्रै भयो, अझै भ्या छैन। यस्तो बनाएको छ बाटो सिद्ध बाबामा। यहाँ फेरि डर हुन्छ नि त। अनि यहाँ चाहिँ अनि कतिजनाको अनि मृत्यु भइसकेको छ, पहिरो गएर कतिजनाको मृत्यु भइसकेको छ। अनि त्यही भएर यहाँ चाहिँ अलि डराउन पर्छ। अनि यस्तो बाटो पनि सानो छ, यस्तो खाल्टा र खुल्टी छ। अगाडि हाम्रो दादा हुनुहुन्छ, दादा। त्यो दादा भएपछि फेरि हामीलाई बाटो नै देखिन्छ। साग भए साग ल्याइदिनु।
सब्जी।
अञ्जल श्रेष्ठ कहिले बातमा त्यो मासु खान लाग्यो भन त?
मिला छैन। मिला।
कहिले घर चोचेको मासु खान लाग्यो?
भयो थुप्रै।
उता चोचेको मासु खाँदै बसिरह।
भयो।
हालिदिनु न थोरै।
भयो। बनाएर नि सर।
तिम्रो चोचेको मासु खाएको देखाउनु तिम्रो त। तिमीले कुलदेउता त हलिन्न नि। तिमीले कुलदेउता हलिन्न नि।
मलाई हल्लिन्न के?
त्यहाँ घरमा फेरि पेट दुख्यो भन्दै बस्नु होला नि मम्मीहरू। मान्छे त पुरा चोचेको मासु खाँदै बस्दै भने क्या अञ्जल श्रेष्ठले। हेर नि त्यहाँ मम्मीलाई सोध फोन गरेर, मम्मी हल्लिनु होला फेरि, मम्मीलाई पेट दुख्ला। कसैको कुलले सहनुहुन्न।
घर खानु।
हँ? घर खानुहुन्न?
घर खानु के?
त्यसो भए त तिम्रो कुलले सहन्न नि। नखाऊ है तिमीले पनि अब चोचेको मासु।
घर कहिले पनि ल्याएको छैन भनेको सेल।
त्यो बाहिर पनि नखाऊ भनेको। सो हामी चाहिँ अब खाना खाएर भ्याइसक्यो, हाम्रो गाडी यता खडा छ, खाना खाएर भ्याइसक्यो। उसले चोचेको मासु अनि मैले कुखुराको मासु खाइयो, यहाँ पेट यत्रो भयो। अब हामी चाहिँ एकछिन भात खाने बित्तिकै हिँड्नुहुन्न नि त, त्यही भएर एकछिन बसेको। अनि यता देख्न सक्नुहुन्छ, पारी देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ, यस्तो मजाको भ्यू हेर्न हेर है, खोला अनि यता केराहरू, उता उता बाटोमा गाडीहरू देख्न सक्नुहुन्छ। अनि कस्तो मोबाइल खोज्यो र तिमीले? तिम्रो मोबाइल मलाई थाहा हुन्छ र नि। गिफ्ट छोड्न लाग्यो होला नि गिफ्ट। यता हाम्रो गुरुबाले के खाँदै हुनुहुन्छ कुन्नी, यता अगरबत्तीको धुवा पुताइरहेछ। अब चाहिँ हामी यो चरचरे भन्ने ठाउँमा छौँ। हामीले चाहिँ सधैँ यहाँ खान्छौँ, चरचरे भन्ने ठाउँमा सधैँ खाना खान्छौँ। अनि हामी चाहिँ अब सधैँ यहाँ यो हाम्रो खाना खाने ठाउँ भनेको। अनि अब चाहिँ हामी जान्छौँ। यस्तो यहाँ यस्तो गरेर निम्बु निचरेको माफुलाई निचर्दियो यार। अनि त्यही हो, अब चाहिँ हामी लाग्छौँ है त।
बाटोमा देखाउने नै छु। हरन बजाऊ है, हरन बजाऊ, उताबाट आउँछ। हिँड हिँड। ए अनि हो यो होटलमा चाहिँ अस्ति नै म उसमा जाँदाखेरि पनि नास्ता खाएको होटल हो यो चाहिँ। कहाँ भन्दाखेरि सत्यवती जाँदाखेरि त्यहाँ नास्ता खाएको थिएँ मैले। अनि अहिले चाहिँ उतापट्टि खाएको। अनि हामी चाहिँ यता गएको, गलेङतिर गएको। ठेल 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 ठेल, अझै ठेल। परवासमा चेकपोस्टमा चेकिङ नभएको गाडी माथि उकालो आएर चेकिङमा चिट खाइयो आज। 500को चिट खाइयो। खाना त अरू बेला नि खाइएको थियो, अब कतिमा परिने थाहा छैन।
आज बसेको रहेछ नि फेरि।
तल छोडेर यहाँ बसेछ क्या। सकिन्न सकिन्न, बिल पुग्लो यो। यो चाहिँ हाम्रो रामदी, अनि यता नयाँ पुल बन्दैछ हाम्रो चाहिँ। यो लगभग आधी जति बनाइसकेछ। अनि बनाउँदै यो असार मसान्तरमा भ्याउने हो के अरे, अनि अहिलेसम्म भ्याइ उतै हो के। ओइमा बिल झऱ्यो।
दाइ, प्याज टमाटर झार्नुहुन्छ र? प्याज टमाटर। प्याज झार्नुहुन्छ र?
आहा, कस्तो यस्तो घुम्ने पाउने कहिले हो हामी? आहा, कति मजाले घुम्न हिँडेको। यसो हामी चाहिँ गलेङ बजार आइसक्यौँ। यस्तो निन्द्रा लाख। अनि आज चाहिँ लेबर नपारी यस्तो तालमा गाडी राखेको छ, कोल्डो पऱ्यो एकातिर। यस्तो निन्द्रा लाख यार मलाई त यार। टक्क गएर अब सुतिन्छ, मस्त गगनमा सुत्ने हो। बुटोलतिर भन्दा जाडो भयो त यार यता त यार। त्यही हो, अब घर गएर सुत्नुपर्छ, निन्द्रा लागेको छ। अनि आजलाई चाहिँ भिडियो यति नै। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट पक्कै गर्नुहुन्छ भन्ने म आशा गरेको छु। हस्, धन्यवाद, बाई बाई।